नमस्ते साथीहरू, के तपाईलाई थाहा छ नेपालमा जम्मा कति हाइड्रो पावर उपयोग भइरहेको छ? नेपालभरिलाई चाहिने ऊर्जा कति छ? नेपालले हाइड्रो पावर मार्फत कति जेनेरेट गर्न सकेको छ? नेपालमा हाइड्रो पावरको इतिहास के हो? यी सबै कुराको पूरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
पहिले बुझौँ हाइड्रो पावर के हो। हाइड्रो पावर एक रिन्युएबल इनर्जी सोर्स हो जसले चलिरहेको पानीको काइनेटिक इनर्जीबाट इलेक्ट्रिसिटी उत्पादन गर्दछ। यसको पूरा प्रोसेस अर्को भिडियोमा बताउनेछु।
नेपालको जलस्रोत र एल्टिट्युडनल टोपोग्राफी जलविद्युत उत्पादनको उपयुक्त अवस्था प्रदान गर्दछ। एल्टिट्युडनल टोपोग्राफी भन्नाले नेपालको भौगोलिक उचाइ हो, जसले गर्दा पानीको फ्लोमा तीव्रता देखिन्छ। सन् 2017 सम्मको लोड सेडिङ त सबैले देखि नै सक्नुभयो, 18 घण्टासम्मको लोड सेडिङ कम होइन। अहिले भारतबाट इम्पोर्ट र डोमेस्टिक उत्पादनले शक्तिको आवश्यकता पूरा गर्न सकेको छ, तर भविष्यमा केही कारणवश इम्पोर्ट रोकियो भने देशमा सङ्कट आइपर्न सक्छ।
नेपालमा जलविद्युत उत्पादन गर्न सक्ने क्षमता विभिन्न रिसर्च अनुसार थ्योरिटिकली 83,000 मेगावाट उत्पादन गर्न क्षमता भए पनि आर्थिक अवस्थाले 83,000 मेगावाट उत्पादन गर्न सक्न सम्भव बताएको छ। हाइड्रो पावर विकासमा नेपालको लागि कठिनाइहरू जस्तो कि हाई इनिसियल इन्भेस्टमेन्ट, यसको अनुसार लगानी धेरै लाग्नेछ। 1 मेगावाट पावर जेनेरेट गर्न 20 करोड लाग्ने गर्छ। सन् 2021मा 56,400 मेगावाट नेपालमा कन्ज्युम भएको थियो, जसमा करिब 1300 मेगावाट नेपालले उत्पादन गर्न सकेको छ। यस्तो अवस्थामा एउटा प्रोजेक्टमा इन्भेस्ट गर्न नेपालको कन्टेक्स्टमा डिफिकल्ट देखिन्छ। अनि अर्को रहेको छ नेपाली इन्फ्रास्ट्रक्चर। नेपालको जियोग्राफिकली इन्फ्रास्ट्रक्चर उकालो ओह्रालोमा कुनै पनि साधारण र असाधारण विकास इकोनोमिकली देखिँदैन।
सन् 1882मा युएसएले विस्कन्सिनमा पहिलो हाइड्रो पावर बनेको 29 वर्षपछि नेपालको पहिलो हाइड्रो पावर बनायो। प्रधानमन्त्री चन्द्र शमशेर राणाको पालामा राजपरिवार इनर्जी डिमान्ड पूरा गर्न नेपालको पहिलो फार्पिङ हाइड्रो पावर प्लान्टको विकास 1911मा भएको उत्पादन क्षमता 500 किलोवाट थियो। यसैगरी 1931मा 640 किलोवाट उत्पादन क्षमता भएको सुन्दरी जल हाइड्रो पावर प्लान्टको स्थापना भयो। केही समय हाइड्रो पावर सप्लाईमा चेन्ज देखिएन र 1956 पछि इन्डिया, चाइना जस्ता देशको फाइनेन्सियल र टेक्निकल सपोर्टमा सासाना हाइड्रो पावर प्रोजेक्टको विकास भयो, जस्तै त्रिशुली प्रोजेक्ट, पनौती प्रोजेक्ट। यसको उत्पादन र सप्लाई डिस्ट्रिब्युसनको लागि 1972मा नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनको स्थापना गरियो। म्यान पावरको लागि बुटवल टेक्निकल इन्स्टिच्युट, नेपाल हाइड्रो इलेक्ट्रिसिटी जस्ता इन्स्टिट्युसनको स्थापना पनि भयो। यसै गरी ऊर्जा र जल विकासको लागि 1975मा जल तथा ऊर्जा आयोगको विकास भयो। सरकारी संस्थामा सुधार गरी सन् 1985मा एनइए अर्थात् नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरणको स्थापना भयो। यस बीच 1990मा नेपालमा हाइड्रो पावरको कुल उत्पादन क्षमता 235.6 मेगावाट भइसकेको थियो। दशक 1991देखि 2000। यसबीच Hydro Power Development Policy, Electrical Act, Water and Resources Act गरी हाइड्रो पावर सम्बन्धी ऐन कानुनहरूको स्थापना भयो। यसैबीच बुट मेकानिजममा प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गरियो। बुट भन्नाले बिल्ड, ओन, अपरेट, ट्रान्सफर, जसमा इलेक्ट्रिसिटी एक्टको सेक्सन 3 को अन्डरमा सर्भे, लाइसेन्स लिई पावर पर्चेस एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। लाइसेन्स भएको एक वर्षभित्र बजेट कम्प्लिट गरी प्रोजेक्ट डेभलपमेन्टको फेज स्टार्ट हुन्छ। यसरी एनइए को 2021-22 को रिपोर्ट अनुसार 2मा स्थापना भएको 144 मेगावाट उत्पादन क्षमता भएको काली गण्डकी हाइड्रो इलेक्ट्रिक पावर स्टेसन र 2021मा स्थापना भएको 456 मेगावाट उत्पादन क्षमता भएको अप्पर तामाकोशी हाइड्रो इलेक्ट्रिक प्रोजेक्टको मुख्य भूमिका रहेको छ। यी दुई 100 मेगावाट भन्दा बढी उत्पादन गर्न सक्ने लार्ज हाइड्रो पावर प्रोजेक्ट हुन्। केही थप जानकारीहरू। 2022मा नेपालको पिक डिमान्ड करिब 1717 मेगावाट थियो र जल र ऊर्जा आयोगको 2015को रिपोर्ट अनुसार 2040सम्म इनर्जी डिमान्ड 42,000 मेगावाट पुग्न सक्नेछ। नेपालमा भएको करिब 6000 नदीहरू र 220 बिलियन क्युबिक मिटर पानी नेपालमा हाइड्रो पावर उत्पादनको मुख्य फाउन्डेसन बन्न सक्नेछ। सन् 2035सम्म 28,000 मेगावाट र 15,000 मेगावाट एक्सपोर्ट गरी 43,000 मेगावाट पावर उत्पादन गर्न। यी हुन् नेपालको हाइड्रो इनर्जी विकासको एक इतिहास। यदि भिडियो राम्रो लागे लाइक, सेयर अनि कमेन्ट गर्नुहोला।
भेट्नेछौँ अर्को भिडियोमा, तबसम्म च्यानललाई सब्स्क्राइब गर्नुहोला।